नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ। र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा, जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लेखौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अतः त्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँपछि चन्द्रावतीले गोमा महारानीलाई र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर लावण्यवती रानीलाई आशीर्वाद दिइन्। लावण्यवतीले चन्द्रावतीलाई ढोग दिइन्। नवराज राजाले प्रेमपूर्वक गतिमा राखेर चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि? मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सिन गएछु। फेरि शाली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि? तिमी अघिकी जस्ती छैनौ, खुब तेजिली भएकी रहेछौ। सबै वृत्तान्त भन भन्दा चन्द्रावती भन्दछन्, हे स्वामी, म माइत बसेकी थिएँ, यताबाट डोलेहरूलाई पठाई बक्सनु भएछ। राजा भएको खबर तिनका मुखबाट सुनेर उत्तिखेरै आमा बाबासित बिदा भई पाल्कीमा चढी कहिले हजुरको दर्शन पाउला भनेर हतपत बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गबाट अप्सराहरू आई त्यस वनमा शाली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्यो देखेर डोलेहरूले पाल्की अड्याए, हामीलाई भोक लाग्यो, केही पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गए। उहाँ अप्सराहरूको सँग लागि पूजा गरेर प्रसादी लिई म कहाँ आए। उनीहरूले त्यो प्रसादी दिँदा त्यस बेला मलाई अहङ्कारले छोप्यो र पाल्कीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसेर थुथु गरी थुकेर गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीको पनि धेरै निन्दा गरेर डोलेहरूलाई गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखाबाट आँसु खसाली डोली बोकेर चुप लागि हिँडे। शाली नदी तर्न लाग्दा आकाशमा चन्दुवा टाँगे झैँ मेघ उठेर ठुलो हुरी बतास चले, मुसलधारे पानी आयो र म पाल्कीदेखि खसेर नदीका माझमा परे। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइनँ। उहाँ पछि।
नदीदेखि झिकी कसले पाखामा उतारे त्यो पनि थाहा पाउँदिन। शरीरमा कुष्ठ भई हात गोडा खसी छिनमा मूर्छा हुने छिनमा चेताउने भए। यस्ती हुँ भन्ने ज्ञान भएन। 4 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आएर कहाँ जान आयो भनी सोधे। मैले सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयो भनेर उसो भएदेखि मलाई पनि केही मागेर ल्याइदेऊ भने। अनि ती ब्राह्मणहरूले भोजन गरी म कहाँ आएर हे पापिनी, तेरा निम्ति हामीलाई कस्तो शरम भयो। तेरो नाउँ लिने बित्तिकै राजाको भण्डार सबै रितियो। रानीलाई भनेर बनाइराखेको भोजन रहेछ, ल्याइदिएका छौँ भनी पातमा लगेको भात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान खोजे। तब ब्राह्मणहरूले भने, हे पापिनी, यस्ता अवस्थामा पुग्दा पनि तँलाई अझ धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो, मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सबै पापको नाश होला भनेर गए। अनि मुख धुन भनी साली नदीमा गए। म जाने बित्तिकै साली नदीको जल सुक्यो। त्यो देखि नदीबाट माथि आए। मुख नधोई खान खोज्दा त खरानी भयो, त्यही पनि खाउँ भन्दा हुरी आई उडाई लग्यो। तरह तरहका दुःख कष्टले रोई कराई शीत ताप भोक प्यास सही महादुःख रूपी सागरमा बसिरहे। यसरी रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आएको देखे। बल्ल तल्ल चार हात गोडाले टेकी त्यहाँ गए। तिमीहरू को हौ, कहाँबाट आएका, केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्तै भए भनेर सोधे। तब अप्सराहरूले, हामी अप्सरा हौँ, स्वर्गबाट आएका हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न भनी आएका छौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुब दया लाग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले तेरा सबै पापहरू नाश होला, दुःख रूपी समुद्रदेखि पार होलिस् भने। म यस्ता अवस्थामा परेकी पापिनीले कसरी यो व्रत गरौँ, के सामग्री चाहिन्छ सोधेँ। अनि अप्सराहरूले व्रतको सबै विधि भनेर स्वर्ग गए। मैले पनि उहाँहरूले बताए अनुसारको पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्ति रही एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गरेर महिना दिन बित्यो र माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि स्वर्गबाट अप्सराहरू यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठरोग निको भइसकेको थियो, हात गोडा पनि अघिको जस्तो भइसकेको थियो। मैले अप्सराहरूसित गई तपाईहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने सामग्री केही छैन, कसो गरौँ भनेर अप्सराहरूलाई सामग्री नभए सामग्री केही पनि छैन भनी आज्ञा गर्दा अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई त्यही बालुवाको सामग्री तयार गर भने। मैले पनि उसै गरेँ। त्यसो सबै सिद्ध भयो र साँच्चीकै सामग्री बन्न पुग्यो। जे चितायो त्यही हुने। त्यो सबै सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तिमीलाई हामी अघिसम्म पापिनी भन्थ्यौँ, आजदेखि तिम्रो नाम पुण्यवती भयो भने। सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा पूजा गरेर पूजा गरिसकेँ। सबै अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसादमा अष्टोत्तर सयमा 8 8 सबै प्रसाद सगुन समेत लिई त्यस बेला हजुर नहुँदा मेरा स्वामीसित चाँडो भेट होस् भनेर साली नदीमा बगाए। 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरीलाई सम्झी रातिमा जागरण गरिरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरेर केही खाई माइत जाउँ भनेर बाटो लाग्दा लोकहरू लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले यस्तो अवस्थामा परे कि मैले उनै परमेश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भई तपाईको दर्शन पाए। श्री स्वस्थानी परमेश्वरी भन्दा ठूलो देवता अरू कुनै छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले नवराजलाई सारा वृत्तान्त भन्न लागिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायं व्रत महात्म्य कीर्तनं नाम त्रिंशोऽध्यायः। आउनुस् अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः। कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। इति श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु।